जनताका धेरै अपेक्षाहरू बीचबाट सरकारले चालेको एउटा कदम हो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, जसले सबै क्षेत्रका श्रमिकका मुद्दालाई समेटेको छ। नयाँ सरकार गठनपछिको धेरै लामो समयपछि सरकारले थालेको यो कदमलाई सकारात्मक रूपमा लिनै पर्छ। लामो समय कुनै पनि निकायसँग आबद्ध भएपछि श्रमिकको अधिकार हो उसको भविष्यप्रतिको सुनिश्चितता, चाहे त्यो आर्थिक रूपमा होस् या भौतिक अथवा मानसिक रूपमा नै किन नहोस्। यही अधिकारको प्रत्याभूति गर्न सरकारले ठुलै आँट जुटाएर चालेको सकारात्मक कदम अर्थात् योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम।
आज हामी सामाजिक सुरक्षा योजनाहरूको सुरुवात गर्दैछौँ। यो सामाजिक सुरक्षा भनेको सामाजिक साझेदारीमा आधारित एउटा नयाँ अध्याय हो। राज्यले सबै नागरिकहरूप्रति समान व्यवहार गर्छ, तर त्यो समानता उमेरको हिसाबले बाल्यकाल अनि सक्रिय उमेर र वार्धक्यकालमा फरक फरक हुन सक्छ।
यही कार्यक्रम घोषणाको सकारात्मक छाया यतिखेर आम जनतामा देखिन थालेको छ।
एकदम अपेक्षा यो व्यवहारमा जान्छ, किनभने हिजो मनमोहन अधिकारीले 75 वर्षको वृद्धहरूलाई 100 रुपियाँ दिँदाखेरि सबैले के गरे यो भएन के भन्थे नि, त्यसको निरन्तरता हो यो। अब यो एउटा एकदम गुणात्मक रूपमा यो अगाडि आएको छ। अब कुनै पनि मजदुरहरू, कुनै पनि अब बच्चा भए सबै उनीहरू यसबाट लाभान्वित हुन्छन्।
हुन पनि सेवापछि पाइने मेवाको अपेक्षाले काममा चुस्तता र जिम्मेवारीपना बढाउँछ। यही अपेक्षा अनुरूप उत्पादन र सेवामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले संलग्न श्रमिक वर्गमा उत्साहको लहर नै चलेको छ यतिखेर। अधिकांश जनसङ्ख्या श्रममा आधारित नेपालका लागि यो कार्यक्रम वरदान झैँ नहुने कुरै भएन। त्यसैले त श्रमिक वर्ग मात्रै होइन, आम नागरिकमा पनि कार्यक्रमको घोषणाले ऊर्जा थपेको छ।
म रेस्टुरेन्टमा एउटा काम गर्ने हो होइन। अब सुरक्षा भत्ता यताउति गर्दा सबै राम्रो छ, सबैको लागि राम्रै नै हुन्छ।
अनि यो पोलिसी त धेरै राम्रो हो है। अब एक्जिक्युसनमा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ मान्छेलाई चाहिँ नेपालमा जे चिज पनि गर्दाखेरि अलिकति शङ्काको दृष्टिकोणले हेर्ने चाहिँ चलन छ। तैपनि सरकारले ल्याएको अब यो सामाजिक सुरक्षा ऐन अन्तर्गतको यो सामाजिक यो उत्थानको लागि गर्न लागेको चिज हो, श्रमिकहरूको लागि धेरै राम्रो चिज हो यो।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले समेटेका चार प्रकारका सुविधा औषधि उपचार तथा स्वास्थ्य मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले श्रमिकहरू सेवा अवधिमा रहँदाको सुरक्षालाई प्रत्याभूत गर्नेछ। त्यसैगरी सेवा अवकाशपछिको सुरक्षालाई 28.33% सञ्चय कोष रकमले सुनिश्चित गरेको छ भने 40% सन्तति सुविधाले त्यसमा निश्चिन्तता थपेको छ।
सामाजिक सुरक्षाको लक्ष्य रोजगारदाता, श्रमिक र सरकार बीचको त्रिपक्षीय साझेदारी र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालनाबाट मात्रै प्राप्त हुन सक्दछ। आजको यस ऐतिहासिक घडीबाट नेपाल एक नयाँ युगमा प्रवेश गरेको छ। हामीले आजबाट विगतको अनिश्चितता र असुरक्षित अवस्थाको अन्त्य गर्दै सुरक्षित र सुनिश्चित नयाँ यात्रा सुरु गरेका छौँ।
कार्यक्रमको अर्को प्रशंसनीय पक्ष हो समावेशिता। औपचारिक क्षेत्रका कुनै वर्ग, लिङ्ग र तहलाई छुट्याएको छैन यो योजनाले र अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत चाँडै समेट्ने योजना छ सरकारको। यसरी लामो समय अरूकै सेवामा समय खर्चिएका श्रमिक वर्गका लागि सरकारको यो कार्यक्रमले समृद्ध मुलुकको नागरिक हुनुको परिचय बटुल्न सहयोग गर्ने अपेक्षा आम जनताको छ। सरकारले केही दिएन भनेर गुनासो गरिरहने जनताको पनि यस कार्यक्रमप्रति भने ठूलो अपेक्षा छ। बरु सरकारले यो प्रतिबद्धता पूरा गर्न ठूलो स्तरबाट अभ्यास भने गर्नु जरुरी देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।